सामाजिक सञ्जालमा कसरी आउँछ 1.5 करोड भन्छ। बालेन शाहको मैले अस्ति हेरेँ होइन, 90वटा समथिङ भिडियो रहेछ क्या बालेन शाहको युट्युब च्यानलमा, लगभग होला त्यस्तै होइन।
हो।
अनि मैले अलिकति हल्का फुल्का हिसाब गर्दा पनि होइन 75-80 लाखको त होइन नर्मली हिसाब निस्किन्छ त्यहाँबाट।
ए त्यति आऊ है।
तिमी पनि युट्युब चलाउँछौ, म पनि चलाउँछु, ऊ सबै चलाउँछ।
हो हो।
ऊ बालेन शाहको युट्युबमा गएर एकताल उसको भ्युजको खै कति मिलियन भ्युज छ होइन, त्यसको आधारमा एकताल हिसाब गर्नु न, झन्डै झन्डै 1 करोडको हाराहारी युट्युबबाट मात्रै आउँछ।
आउँछ। गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु
पाप होइन, गरिब भएरै मर्नु महापाप हो भन्नुभएको छ नि, सही कुरो हो। फेरि गरिब जन्मिनु कुनै पनि अपराध होइन नि त होइन, तर गरिबै भएर मर्नु चाहिँ मलाई पनि अपराधै जस्तो लाग्छ क्या।
हो।
जिन्दगीमा केही नगरिकन होइन, खालि दुःखै दुःख दुःखै दुःख दुःखै दुःख, त्यही भएर मर्नु पनि त्यो पनि ठुलो अपराध जस्तो लाग्छ, त्यो पनि पापै हो क्या।
हो,
मान्छेको जुनी हतपत पाइँदैन।
पाइँदैन।
तिमी हामी अहिले मान्छेको जुनीमा छौँ, हामी मरेपछि के हुन्छ कसैलाई थाहा छैन। हात्ती छाप चप्पल लाएर आएका मान्छेहरू यहाँ अरबपति भन्दाखेरि के कसैले बोलेनन्। अरबपति आएर देश विकास गर्छु भने त के मतलब भएर गरोस् नि त भन्ने एउटा त्यो धारणा पनि छ मेरो। तर जुन यो सम्पत्ति देखाइरहेको छ होइन, मलाई लाग्छ यो सबै पुरै देखा पनि छैन कि।
हो।
यस्तो यो सरकारी पदमा बस्ने मान्छेले आफूसँग जति छ त्यसको होइन 1% पनि देखाउँदैन कि। बालेन सरकारमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह कडै हुनुहुन्छ, अहिलेको सम्माननीय गृहमन्त्री सुदन गुरुङ पनि कडै हुनुहुन्छ। यदि उहाँले जुन आफ्नो सम्पत्ति देखाउनु भयो नि, स्रोत खुलेन भने उहाँले आफैलाई कारवाही गर्छ जस्तो लाग्छ मलाई। कुनै दिन म पनि मन्त्री बन्यो भने मेरो पनि करोडौँको सम्पत्ति चाहिँ निस्किन्छ। त्यो चाहिँ किनभने बाबुबाजेको सम्पत्ति।
यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ दाइ? यो विशेष गरी देशमा मन्त्रीहरूको जुन सम्पत्ति सार्वजनिक गर्ने हकमा अहिले विवाद, धेरै नै विवाद उठेको देखिन्छ। खास कुरो के हो? तपाईँले पनि बोलेको देखिन्छ सामाजिक सञ्जालहरूमा।
केही मैले यो बारेमा धेरै मिडियाहरूमा इन्टरभ्यू पनि दिइसकेको छु होइन, तर सरसर्ती हेर्दाखेरि होइन केही मन्त्रीहरूको चाहिँ होइन अलिकति बढी नै हो कि भन्ने पनि मान्छेहरूलाई परिरहेछ होइन। कसरी आयो त यत्रो सम्पत्ति, यत्रो जग्गा? जस्तै हाम्रो नेपालमा भूमि सुधार ऐनले होइन यतिसम्म जग्गा राख्न पाइन्छ भन्ने एउटा कानुन पनि छ होइन, त्योभन्दा बढी जग्गाहरू पनि देखिएको छ होइन।
हो।
त्यो कारणले गर्दाखेरि जनताहरूले प्रश्न सोध्नु स्वाभाविकै हो होइन। र जति पनि मन्त्रीमण्डलले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ उहाँहरूले पक्का पनि त्यसको स्रोत के हो पक्का पनि खुलाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। र त्यो चाँडै खुलाइदियो भने राम्रो, किनभने अरू जनताहरूले पनि सिक्नु पायो नि त, कसरी यति चाँडै होइन करोडपति बन्ने, कसरी यति चाँडै अरबपति बन्ने होइन, त्यो सारा जनतालाई सिकाइदिनुपर्छ क्या।
हो हो।
नेपालमा चाहिँ के छ भने कसैले पैसा कमायो भने यसले कसरी कमायो, स्रोत के, अनेकौँ लफडा निकालिन्छ नि त। जस्तै मानिलिउँ डिबीलाई अमेरिकाबाट कोही मान्छेले 1 करोड डलर पठाइदियो अरे मानिलिउँ होइन, 1 करोड डलर पठाइदियो, 1 करोडको त्यहाँ त अरबमाथि हुन्छ। यहाँ चाहिँ अनि ब्याङ्कदेखि लिएर प्रशासनदेखि लिएर सरकारदेखि लिएर सबले डिबीलाई प्रश्न सोध्छ क्या त्यहाँ, यो 1 करोड डलर कसरी ल्याइस् होइन, देशमा भित्र त भित्रै हो, म त बाल छैन भनिदिन्छु म त त्यस्तो हकमा चाहिँ होइन। किनभने हरेक नेपाली धनी भयो,
तर स्रोत नखुलाएका ब्ल्याक मनी भन्ने छ नि दाइ, कसरी आयो, किन आयो, के कसन केही न केही त गरेको होला भन्ने कुरा हुन्छ नि त।
ब्ल्याक मनी त्यो त उहाँहरूले पक्का पनि खुलाउनुहुन्छ होला र खुलाउनु पर्छ पनि होइन। कसरी त्यत्रो सयौँ सयौँ रोपनी जग्गा भित्रियो होइन, कसरी त्यो करोडौँको सेयर आयो, कसरी करोडौँ ब्याङ्क ब्यालेन्स भयो, कसरी करोडौँको सुन चाँदी हिरा मोती जवाहरात आयो, त्यो त जनतालाई भनिदिनुपर्छ। अझ विशेष गरी यो सरकारले, किनभने पुरानाहरूले भ्रष्टाचार गर्यो, कालाबजारिया गर्यो, दुई नम्बरी धन्दा गर्यो भनेर जनताले अहिलेको सरकारलाई दुई झन्डै झन्डै दुई तिहाई दिएर पठायो नि त।
हो।
अब यो सरकारले यो खुलाएन भने त होइन, योभन्दा दुर्भाग्यहरू केही पनि हुँदैन।
भनेपछि
कमाउन पायो, किन जस्तै अहिले विशेष गरी गृहमन्त्री सुदन गुरुङको कुरा निस्किरहेको छ नि त, मैले धेरै मिडियाहरूमा हेरिरहेको छु।
हजुर
हिजो एउटा नयाँ भिडियो पनि आएर रहेछ, उहाँको बुवाको भिडियो भाइरल गरेर रहेछ क्या।
हो। अब बुवा गृहमन्त्री सुदन गुरुङका बुवाले भन्नुभएको छ जे हो त्यो यथार्थ बोल्नु भएको छ। त्यति धेरै धनी परिवारबाट त बिलोङ्स गर्नुहुन्न रहेछ। उहाँ सानै उमेरमा त्यति धेरै कमाइ कहाँबाट आयो, कसरी आयो, भन्ने खालका जनताहरूले यतिखेर आवाज उठाएका छन्।
त्यो छ त्यो म
कमाउनु दुःख होइन, कमाउनु पाप होइन, तर हो
कमाउनु पाप होइन, कमाउनु पर्छ। जस्तै सुदन गुरुङले एउटा स्टोरी पनि हाल्नु भएको थियो त्यसपछि होइन, गरिब जन्मिनु पाप होइन, गरिब मर्नु महापाप हो,
गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु
पाप होइन, गरिब भएरै मर्नु महापाप हो भन्नुभएको छ नि।
हजुर
त्यो हामी सानै बेलामा सिकेको डाइलग हो त्यो होइन, उहाँले अहिले आएर हान्नुभएछ, त्यो सही कुरो हो।
हो
फेरि गरिब जन्मिनु कुनै पनि अपराध होइन नि त होइन, तर गरिबै भएर मर्नु चाहिँ मलाई पनि अपराधै जस्तो लाग्छ क्या।
हो
जिन्दगीमा केही नगरिकन होइन, खालि दुःखै दुःख दुःखै दुःख दुःखै दुःख, त्यही भएर मर्नु पनि त्यो पनि ठुलो अपराध जस्तो लाग्छ, त्यो पनि पापै हो क्या।
हो
मान्छेको जुनी हतपत पाइँदैन।
पाइँदैन।
तिमी हामी अहिले मान्छेको जुनीमा छौँ, हामी मरेपछि के हुन्छ कसैलाई थाहा छैन।
जनताले त के भनेका छन् भन्नु भनेदेखि भ्रष्टाचार विरोधी गरेर भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचार मौलायो, त्यही भएको कारणले देशमा विकास हुन सकेन, यो देशको बाधक भनेको नै भ्रष्टाचार हो भनेर त्यसैको जगमाथि उभिएको सरकारका नवनियुक्त मन्त्रीहरू यतिखेर सुनै सुनले भरिएका रहेछन्, जग्गै जग्गाका धनाढ्य रहेछन्, जमिनदार रहेछन् भन्ने कुरा आएको छ क्या त।
मेन कारणै त्यही हो। हो हो हो।
गरिबका भोटहरूमा धनीहरूका रजगज भन्ने यस्तो कुरा आएको छ त।
यो त मैले आजभन्दा 3 वर्ष अगाडि पनि भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी एकदम धनीहरूको मात्रै पार्टी हो क्या भनेर मैले एकचोटि भनेको थिएँ, याद छ कि छैन? विनयजङ बस्नेत र पूजा विश्वकर्माको उदाहरण दिएर मैले कैयौँ इन्टरभ्यूमा भनेको छु ज्ञानेश्वर, पहिल्यैदेखि भनेको छु कि त्यो कुरो। र अहिले मन्त्रीमण्डल देख्दा पनि सबै अरबपति घटी कोही पनि छैन क्या, करोडपति अरबपति होइन। ठिक छ, त्यो हुनु राम्रो हो। र एक हिसाबले जस्तै होइन, मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ, यहाँ पनि भनेँ होइन, हात्ती छाप चप्पल लगाएर आएका मान्छेहरू यहाँ अरबपति भन्दाखेरि के कसैले बोलेनन्, बोले पनि मान्छेहरू, हामी त बोलिरहन्छौँ भने होइन। कोही अरबपति आएर देश विकास गर्छु भने त के मतलब भएर गरोस् नि त भन्ने एउटा त्यो धारणा पनि छ मेरो। तर जुन यो सम्पत्ति देखाइरहेको छ होइन, मलाई लाग्छ यो सबै पुरै देखा पनि छैन कि।
हो
यस्तो यो सरकारी पदमा बस्ने मान्छेले आफूसँग जति छ त्यसको होइन 1% पनि देखाउँदैन कि, अझ कति होला क्या, छैन जस्तो लाग्छ मलाई।
भनेपछि यो पुरै छैन, अझै छ भन्ने कुरा हो।
किन हामी त बच्चैदेखि त्यही हेर्दै हुर्केर आएको हो होइन, तिमीहरू पनि त्यही देखेर हुर्केर आएको होला।
हो हो
यहाँ 0.1% पनि देखिँदैन मलाई। यो अहिलेको पनि होइन, म त 0.1% जस्तो लागिरहेछ होला, अरू पनि होला क्या, कमाओस् त्यो आफ्नो ठाउँमा छ, तर होइन स्रोत खोल्नु पऱ्यो क्या।
है हो हो हो
यदि राम्रै हिसाबले कमायो भने हामीलाई पनि सिकाइदिनु पऱ्यो भन्ने मेरो चाहिँ माग हो। म त भेट्न पनि जाँदैछु सबै मन्त्रीमण्डललाई, प्राइभेटै भेट्न जान्छु।
कसलाई हो?
मैले 3-4 दिन अगाडि भनेको थिएँ यो कुरो,
किन भेट्न जानुहुन्छ? किन, के को लागि?
मैले उहाँहरूले कसरी कमाउनु भयो त्यो एकचोटि सबै मिडिया बोलाएर सबलाई सिकाइदिनु भनेको थिएँ, उहाँहरूले टेर्नु भएन।
ए
म त पर्सनल भयो नि सिक्न जाने हो पऱ्यो।
सिक्न जाने, कमाउनु त पर्यो।
सुदन गुरुङको त भनाइलाई म एकदम ठिक माने कि मैले, गरिब जन्मिनु अपराध होइन, पाप होइन, गरिब भएरै मर्नु अपराध हो, महापाप हो। म पनि अरबपति बन्न चाहन्छु, तिमी पनि चाहन्छौ होला, तिमी पनि चाहन्छौ होला, ओ कृष्ण पनि चाहन्छ होला, हामी सिक्न जाने हो। म सुदन गुरुङलाई पनि भेट्न जान्छु, म अरू के अरे डिपी अर्याल, अर्को के सबैभन्दा बढी हुने के अरे
शिक्षा मन्त्री होइन सुमित पोखरेल।
स्मित पोखरेल, उसको त 25-30 करोडको देखाएको छ। त्योभन्दा पनि ठुलो अर्को एकजना छ, जोसुकै यो मन्त्रीमण्डल भनौँ न, म हरेकको नम्बर पत्ता लगाएर हुन्छ कि सोर्स फोर्स लगाएर हुन्छ कि होइन, म त जाँदैछु भेट्न, तिमीहरू पनि जाने भए होइन, अरबपति बन्ने हो नि मसँग होइन।
हो। अब मन्त्रीमण्डल नभेटिकन हामीले अरबपति होइन, फेरि हामी अरबपति भयो भने त सम्पत्ति छानबिन कसले खटाउला त हामीमाथि सरकारले?
सिक्न एउटा विद्या भन होइन, राम्रै काम गरेर पैसा कमाउँछ भने कसले के खटाउने होइन, हामीले त कर तिर्छौँ नि त। यदि म अरबपति भएँ भने मैले अरबपति हुनको लागि के काम गरेँ त्यो सबले थाहा भइहाल्छ, र त्यहाँबाट आएको पैसामा म कर तिरिहाल्छु होइन, त्यो त्यहाँबाट स्पष्ट भइहाल्छ नि। मैले भने मतलब विद्या ज्ञान भनेको होइन बाँडेपछि बढ्छ नि त। अनि म हाम्रो मन्त्रीमण्डल अनि अहिलेका नयाँ सांसदहरू सभासदहरू के के भन्छन् नि, उहाँहरूलाई पनि भेट्ने हो, ल कसरी भन्नुभयो।
हजुर। जय दाइ ठ्याक्कै भनिदिनुहोस्, अब सरकारले जुन खालको छानबिन आयोग गठन गरेर सम्पत्ति छानबिन गरिराखेको छ ठुल्ठुला पदमा बसेकाहरूको,
अब सबैभन्दा पहिला आफू नै गर्नुपर्ने भयो
सरकारले आफ्नै मन्त्रीमण्डलबाट सुरु गर्नुपर्ने बेला भयो नि त, होइन र?
मलाई चाहिँ त्यो लाग्छ, किनभने यो सरकारमा त्यो क्षमता छ, योग्यता छ। किनभने हाम्रो बालेन सरकारमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह कडै हुनुहुन्छ, अहिलेको सम्माननीय गृहमन्त्री सुदन गुरुङ पनि कडै हुनुहुन्छ। यदि उहाँले जुन आफ्नो सम्पत्ति देखाउनु भयो नि, स्रोत खुलेन भने उहाँले आफैलाई कारवाही गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति कन्फिडेन्ट मलाई छ, मलाई चाहिँ त्यो कन्फिडेन्ट छ।
आफूले आफूलाई कारवाही गर्छ।
म भए भए म गर्छु। यदि मसँग कुनै म मन्त्री भएर मैले देखाएको सम्पत्तिको विवरण अथवा मसँग अरू गोप्य कुनै सम्पत्ति छ भने होइन, त्यो स्रोत खुलेन भने सबभन्दा पहिला म आफैले आफैलाई जेल हालिदिन्छु कि। त्यो पनि एउटा इतिहास हुन्छ नि त। कलाकार बन्ने के को लागि? नामको लागि। नेता बन्ने के को लागि? नामकै लागि हो कि, होइन र? नामको लागि योभन्दा ठुलो नाम के कमाइन्छ?
यो नयाँ सरकार।
ए फलानुले आफूले आफैलाई कारवाही गर्यो भनेपछि नेपालमा पहिलो रेकर्ड बस्छ। पहिला पहिला हामी सानो हुँदाखेरि एकचोटि रङ्गशालामा फुटबल हेर्न गएको, महिलाको फुटबलको फाइनल गेम थियो, तर हामीले टिकट पाएनौँ। सानै थिएँ म त होइन, सोभित दाईसँग त सोभित दाईको कान्छी औँलासँग मात्रै म गएको थिएँ थान रोडबाट त्रिपुरेश्वर दशरथ रङ्गशाला। टिकट पाइएन, तर त्यो बेला हाम्रो भाग्य बलियो रहेछ। त्यही गेममा यस्तो आँधी हुरी चल्दियो, तिमीहरूलाई कति थाहा छ कुनै होइन, त्यहाँ रङ्गशालाभित्र कैयौँ मान्छेहरू मऱ्यो क्या, मऱ्यो। अनि घर गयो, घर गएपछि मम्मी बुवाहरू त आत्तिरहेको छ, हामी दुईजना त उता गइरह।
हो।
अनि घर चाँडा के अरे हामी पुगेपछि हामी चाहिँ कता फिल्म हेरेर घर फर्क्यौँ क्या। अनि घरमा त्यहाँ पुरा रेडियो सुनेर बसिरहेको छ, त्यो बेला टिभी भन्दा पनि रेडियोकै चलन थियो।
थियो।
अनि त्यो बेला अब आँधी हुरी आयो, त्यो बेला केशर बहादुर विष्ट भन्ने मन्त्री हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ होइन नैतिकताको आधारमा राजीनामा दिनुभयो अरे क्या। हुन त त्यो आँधी हुरी केशर बहादुर विष्टले मन्त्रीले ल्याइदिए होइन, तर उहाँले पहिला त्यस्तो चलन रहेछ क्या, त्यो अलिअलि मलाई झल्को आउँछ क्या त्यो बेलाको।
ल्याएको त होइन, होइन।
अनि अहिलेको मन्त्रीमण्डल यो जनताहरूले एकदमै अपार मायाका साथ पठाएको सरकार हो नि त। यो सरकारमा यदि आफ्नै सरकारबाट नि गल्ती भयो भने यहाँ कारवाही हुन्छ। यसको ज्वलन्त उदाहरण अस्ति एकजनाको शाह भन्ने मन्त्रीलाई निकालिएन, 13 दिनमा, 13 दिनमा निकालियो नि त।
हो, 13 दिनमा ऐया पनि भन्न पाएनन्, पानी पनि भन्न पाएनन्।
ठिक गर्यो क्या, आफन्त यो के अरे नातावाद कृपावाद भयो भनेर होइन, चाकडीबाज बढी भयो भनेर जनताले यो सरकारलाई पठाएको।
हजुर,
यही सरकारको मन्त्री आउनु भएको छैन, स्वास्नीलाई भर्ना गरेको छ होइन, अब आफ्ना झोले झाम्टेहरूलाई भर्ना गरेको छ।
गरेछ। गरेछ।
रवि लामिछाने र बालेन शाहले घोग्रे ठ्याक लगाएर निकालिदियो।
यतिखेर त
यसको लागि रवि लामिछाने र बालेन शाहलाई ताली बजाउनै पर्छ क्या।
हो।
र रवि लामिछानेको मैले पहिल्यै भन्थेँ नि, यो चुनावको नतिजा आइसकेपछि बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने त पावरलेस हुने भयो, केही पनि नहुने भयो भन्ने कुरामा मैले के भनेको थिएँ नि, रवि लामिछाने बहुमत ल्याएको पार्टीको सभापति हो, ऊ त झन् होइन झन् एकदम ठुलो पदमा छ।
हो। हो।
सबले भन्दैन रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ भनेर, मैले यत्रो नि पर्दैन भन्दै थिएँ कि मै मात्र थिएँ रवि लामिछाने गृहमन्त्री बन्नुहुन्न, रवि लामिछाने गृहमन्त्रीको पदभन्दा धेरै माथि उठिसक्नुभयो। उहाँले त सबलाई मोनिटरिङ गर्ने भनेको थिएन, उहाँले नभन्दै त्यही गर्नुभयो क्या। रवि लामिछानेले मेरो इन्टरभ्यू हेर्नु हुँदो रहेछ, त्यो भन्ने मान्छे मै मात्र थिएँ क्या।
हो।
गृहमन्त्रीको त्यो बेला होइन र को भन्दाखेरि मैले एउटा आफैले पनि स्ट्याटस हालेको थिएँ, त्यहाँ 99.9%ले रवि लामिछाने भनेको थियो क्या। मैले चाहिँ होइन ल के हो यो नेपाली जनता के भएको भन्ने नि लाग्थ्यो कि मलाई, किन रवि लामिछाने गृहमन्त्री बन्ने होइन क्या, अब सबलाई ह्यान्डल गर्ने हो। रवि लामिछाने गृहमन्त्री भए अस्ति त्यो के शाह हो, दीपक हो के त्यो श्रम मन्त्री दीपक अथवा दिनेश, दीपक दिनेश अथवा के शाह छ होइन।
दिपकै जस्तो समथिङ लाग्छ। हजुर। हो।
यदि रवि लामिछाने गृहमन्त्री भए त्यो हेर्नै पाउँदैन थियो, ऊ परबाट हेरिरहेको थियो, वाच गरिरहेको थियो होइन।
हो। हो।
रवि लामिछानेले गलत त्यही दिइहाल्यो क्या।
हो।
बालेन शाहको
अहिले देशमा चाहिने साँच्चैकै जनताले त्यो आकलन गरेर पठाएका छन्, रवि लामिछाने र बालेन शाहले कायल प्लटै गर्छन् भनेर पठाएका थिए, साँच्चै नै त्यस्तै भइरहेको छ नि होइन?
भइरहेछ। अस्ति उदाहरण दिन्छु, आफ्नै मन्त्रीमण्डललाई 13 दिनमा होइन, 13 दिनमै निकालिदियो क्या, त्यो के गर्नु पर्दैन, आएर के काटिँदैन, 13 दिनमा निकालिदियो नि त।
हो। हो। अह। अह।
अनि त्यही भएर रवि लामिछानेको पावर छैन भन्छ, किन छैन? उसले त सबलाई ह्यान्डल गर्नुपर्छ क्या। अब जस्तै अब यो सम्पत्ति विवरणमा रवि लामिछानेको अब ठुलो हात रहनेवाला छ, उहाँले अब अनुसन्धान गर्न लाउनु पऱ्यो क्या।
हो।
जस्तै यहाँ जग्गाको हदबन्दीभन्दा बढी जग्गा देख्यो नि त कतिको होइन, सुन पनि कति राख्न पाउने भन्ने खै त्यो हुन त आफ्नो सम्पत्ति हो, जति राखे नि पाइयो होइन, तर स्रोत के हो
हो। भनेपछि रवि लामिछाने र बालेन शाहले आफ्नै मन्त्रीमण्डलभित्र भएका हदभन्दा बढी जग्गा राखेका मन्त्रीहरूले पनि खुस्काइदिन्छन् भन्ने कुरा हो दाइ?
खोसाउनु पर्छ यदि छ भने।
जनतालाई चाहिँ हदबन्दी अनि यिनीहरूलाई चाहिँ के बन्दी त?
त्यसो गरे रवि लामिछानेले भने त पावरफुल, अझै पावरफुल हुने भयो नि त।
जनताको विश्वास अझ बढ्दै जान्छ अनि अर्को पालिको चुनावमा भोट माग्नै जानु पर्दैन, जनताले त्यत्तिकै दिन्छन् क्या झ्यामका झ्याम। किनभने म यही रासोपा पुरालाई, किनभने जब त्यो श्रम मन्त्रीलाई कारवाही गरेपछि जनताको एक्सपेक्टेसन झन् बढाएको छ।
रवि र बालेनलाई है।
अब यो सम्पत्ति विवरणमा पनि होइन, यो आय स्रोत खुलाउनै पर्छ। यदि आय स्रोत खुलाएर जो पैसा कमाएको छ भने म त होइन खुसी छु, ताली बजाउँछु। म त सिक्न जान्छु भनिसकेँ नि। म त एउटा नरम सरल सोझो विद्यार्थी बनेर हजुर मलाई पनि सिकाइदिनु भनेर जान्छु क्या। किनभने हरेक नेपाली धनी भएपछि नेपाल धनी हुने हो नि त, होइन?
हो हो।
के काम गर्दाखेरि चाहिँ बढी पैसा कमाइन्छ त, त्यो त हामीले पनि सिक्नु पऱ्यो नि त।
तर हिजो अस्ति विरोध मात्रै गर्ने जयकिशन बस्नेतले अहिले रासोपाका सभापति, रासोपाबाटै निर्वाचित भएका सम्माननीय प्रधानमन्त्रीको त खुलेर तारिफ गरिराख्नु भएको छ नि।
मैले बालेन शाह भन्यो होइन, बालेन शाहको मेयरमा उठेदेखि मैले अहिलेसम्म के उहाँलाई कहिले केही पनि भनेको छैन। मान्छेहरूले किन भन्छन् मलाई थाहा छैन। बालेन शाहको लागि त अस्तिको यो चुनावमा 5-6 महिना आफ्नै खल्तीबाट पैसा निकाली निकाली म खर्च गर्ने मान्छे हो प्रचार प्रसारको लागि।
ए इन्डिभिजुअली तपाईँ प्रचारमा लाग्नुभयो, कसैको दबाब प्रभावमा होइन, बालेन शाहलाई जिताउनु पर्छ भनेर तपाईँ प्रचारमा आफै हिँड्नुभयो खर्च गरेर।
इन्डिभिजुअली म अरू अरू होइन, अरू अरू म जस्तै सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू कतिले कहाँ कहाँबाट कहाँ के के पैसा ल्यायो सब मलाई थाहा छ।
ए
अहिले त म कलाकार मात्र होइन, मसँग त सामाजिक सञ्जालहरू पनि छ।
छ छ छ ओ
एक हिसाबले मिडिया भन्दा नि भयो, तर म चाहिँ मिडिया भन्दिनँ, सामाजिक सञ्जाल नै भन्छु म।
हो
सामाजिक सञ्जाल त मेरो पनि थुप्रै छ, मलाई चाहिँ अफर नआएको थियो होला र आएकै थियो,
हो आउँथ्यो नि, आएको थियो। तपाईँले त ठुल्ठुला नेताहरूबाट तपाईँले त अफर आएको थियो नि, पेटीका पेटी दिन्छ भनेर अफर गरेको थियो भन्ने कुरा आएको थियो, हामीले सुनेको थियौँ।
तर मैले होइन थाहा थियो, तर म गइनँ किन आएको त तिम्रै अगाडि नै आएको थियो, तर म कसैको झोले झाम्टे हुन चाहन्न।
अनि चाहनु भएन, देश सप्रिनुपर्छ, देश बन्नुपर्छ भन्ने सोचाइमा पर्नुभयो क्या तपाईँ,
पैसा भने हातको मैल हो। मैले एमालेको नेताहरूलाई पनि सपोर्ट गर्दै थिएँ, काङ्ग्रेसको नेताहरूलाई पनि गर्दै थिएँ, माओवादीको नेताहरूलाई पनि गर्दै थिएँ, राप्रपाकोलाई पनि गर्दै थिएँ, रासोपाकोलाई पनि गर्दै थिएँ।
गर्नुभयो। हो हो हो
स्पेसल मैले बालेन शाहलाई गरेकै थिएँ।
हो
मान्छेले पहिला त बालेनलाई नराम्रो भन्छ भन्थ्यो, मैले अहिलेसम्म बालेन शाहलाई नराम्रो भने एउटा भिडियो एउटा स्ट्याटस ल्याओस् न कसैले, छैन नि।
छैन है।
बालेन शाहको म त्यति ठुलो फ्यान हुँ कि यो मान्छेले के गर्छ भन्ने मान्छे हो।
हो
त्यही माथि मेरो छोरो बिरामी हुँदा, म बिरामी हुँदा होइन, आफ्नै साथीभाइ आफ्नो आफन्तहरूले वास्ता नगरिरहँदाखेरि बालेन शाह त्यो मान्छे हो जसले होइन फोन गरिरहन्थ्यो, म्यासेज गरिरहन्थ्यो, भेट्न आउँथ्यो।
अनि अनि
उसको गुण म जिन्दगी बिर्सिन्छु होला र? त्यो
सम्माननीय प्रधानमन्त्रीको त्यो बेस पनि कलाकारिताभित्र भएर तपाईँहरूले यति धेरै गुणगान गर्नुभयो होइन नि है?
होइन होइन होइन, कलाकार त रवि लामिछाने पनि कलाकारै हो।
ए
रवि लामिछानेले अहिले राम्रो गरिरहँदाखेरि तारिफ गरिरहेको छु।
हो,
पहिला बिचमा उहाँ गृहमन्त्री दुईचोटि बन्नुभयो, उप प्रधानमन्त्री दुईचोटि बन्नुभयो, उहाँले केही नगरेर देख्दाखेरि मैले आलोचना नै गरेकै हो होइन। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। अहिलेको समयमा रवि लामिछाने यति दामी लागिरहेछ मलाई, यति दामी लागिरहेछ, मनदेखि जहिले पनि ताली बजाउनु मन लाग्छ कि
हिरो हो नि, त्यागी नेता भनेर चिनिन्छन् रवि लामिछाने त, होइन?
साँच्चै नै। अब यो सम्पत्ति विवरणमा पनि होइन अलि सूक्ष्म तरिकाले जनतामाझ ल्याइदियो भने हामी जनता सबै खुसी हुने थियौँ। जस्तै बालेन शाहको पनि कुरा आउँछ नि, 1.5 करोड के अरे ब्याङ्क ब्यालेन्स भन्ने कुरो छ नि, त्यसमा नि कति मान्छेले होइन सामाजिक सञ्जाल भन्दाखेरि सामाजिक सञ्जालमा कसरी आउँछ 1.5 करोड भन्छ। बालेन शाहको मैले अस्ति हेरेँ होइन, 90वटा समथिङ भिडियो रहेछ क्या बालेन शाहको युट्युब च्यानलमा, लगभग होला त्यस्तै होइन।
हो,
अनि मैले अलिकति हल्का फुल्का हिसाब गर्दा पनि होइन 75-80 लाखको त होइन नर्मली हिसाब निस्किन्छ त्यहाँबाट।
ए त्यति आऊ है,
तिमी पनि युट्युब चलाउँछौ, म पनि चलाउँछु, ऊ सबै चलाउँछ।
हो हो,
ऊ बालेन शाहको युट्युबमा गएर एकताल उसको भ्युजको खै कति मिलियन भ्युज छ होइन, त्यसको आधारमा एकताल हिसाब गरौँ न, झन्डै झन्डै 1 करोडको हाराहारी युट्युबबाट मात्रै आउँछ।
आउँछ।
अस्ति एउटा अजासु खालि पैसाको लागि मात्र बोल्ने एउटा बकम भुसेले के भनिरहेको थियो भने होइन, बालेन शाहको 1.5 करोड ब्यालेन्स कसरी आयो अरे, युट्युबबाट मात्र त्यति कसरी आउँछ, फेसबुकबाट कसरी आउँछ अरे के? त्यसलाई अगाडि भेट भयो भने चाहिँ म तेरो फेसबुक हो र तेरो युट्युब हो र भनेर मलाई एकचोटि सोध्न मन छ, उसलाई हिसाब देखाउनु मन छ। अनि अर्को कुरो
तर यतिखेर बालेन शाहप्रति खन्ने मान्छेहरू, सामाजिक अभियन्ताहरू होइन, यी राजनीतिक विशेषज्ञ हौँ, विश्लेषक हौँ भन्नेहरू त पुरा खनिखारो परेका छन् त, के हो, के गर्न खोजेको हुँदैन भने?
त्यो विश्लेषक विशेषज्ञ कोही पनि छैन क्या, सब पैसा खाएर बोल्ने हुन् क्या चुतिया घटियाहरू।
ए हो है,
जसरी हुन्छ होइन, कहाँ गाली गरेर घटियालाई घटिया नभने के भन्ने?
ए गाली चाहिँ नगरौँ है दाइ।
हजुर नमस्ते भनेर जान्छु म।
ए भनेपछि तिनीहरू पेड हुन्।
सबै पेट जसरी हुन्छ उथुल पुथुल पारेर नि क्या यो एनजिओ आइएनजिओ फाउन्डेसनहरूले पैसा पेलिरहेको हुन्छन् तिनीहरूलाई।
ए भनेपछि यो सरकारले अब केही गर्छ
यो सरकार मात्र होइन, कुनै पनि सरकार होस्, कुनै पनि सरकार होस्, केही न केही उथुल पुथुल गरिदिने नि क्या।
भने डरले तिनीहरू डरले कापेर आउन्।
एउटा मान्छे कोही हाइलाइट भइरहेको छ नि, यसको बारेमा अब उथुल पुथुल मचाइदिए। तिनीहरूको त मिडियामा बोल्ने कामै त्यही हो क्या। त्यस्तो मलाई केही समय अगाडि 3-4 वर्ष अगाडि मलाई पनि अफर आएको थियो।
ए तपाईँले आएको थियो है?
आएर फेरि म कहाँ जान्छ,
बोल्दै तिनीहरूको विरोधमा बोल्दै भन्ने कुरा आउँछ।
होइन होइन त्यसो विरोधमा के होइन, उनीहरूले भनेअनुसारले बोल्दिने, हामीले आफू उल्टो ताली पाउँछौँ क्या।
ए
त्यो उनीहरूले भनेअनुसारले पैसा पनि आउँछ, दर्शकको अगाडि हिरो पनि भइन्छ क्या।
ताली मात्रै कि यसो आउँछ? ए
तर उथुल पुथुल पारिदिने नि हो क्या। त्यस्ता मान्छे धेरै छन्, कोही कोही राम्रा विश्लेषकहरू पनि छन्।
आज हेर्नुहोस् त, विधिको शासन स्थापित भएको छ।
अनि बालेन शाहको, ल बालेन शाहको म हिसाब देखाइदिन्छु क्या। 1.5 करोडको लगभग 1 करोडको हाराहारी उसको युट्युबबाट स्पष्ट देखिन्छ। अनि त्यो अजासु दुनियाँ नेताको पछि लगाएर हिँड्ने चम्चे साला दुनियाँको पैसा खाएर प्रचार गरेर हिँड्छ।
ए
त्यसले के भने कसरी भन्छ। एउटा कुरा बालेन शाह गायक पनि हो, उसको युट्युबमै मिलियन मिलियन करोड करोड क्लबमा गएको गीतहरू छ, त्यहाँबाट एम्युजबाट आउँदैन, स्पोटिफाईबाट आउँदैन।
हो,
अहिले गीत सङ्गीतमा करोडौँ कमाइ छ। बालेन शाहले त कम कमाएर रहेछ।
है,
अरू गायक गायिकाको हिसाबमा बालेन शाहको 1.5 करोडभन्दा म आफै छक्क परेँ। बालेन शाह त गरिब पो रहेछ भन्ने लाग्यो मलाई त।
ए हो र,
अनि यहाँ बालेन शाहसँग कसरी आयो 1.5 करोड भन्छ यार। बालेन शाह एकदम मेयरको बेलामा त तलब भत्ता पनि आयो होला, इन्जिनियर पनि हो, उसले त एउटा सानो स्केच गरिदियो भरमा पैसा आउँछ यार, घरमै आउँछ, आउँदैन?
आयो, हो, आउँछ आउँछ आउँछ, हो,
गायक पनि हो, फेसबुक चलाउँछ, पेज चलाउँछ, युट्युब चलाउँछ, टिकटक चलाउँछ, सबै उसको मोनिटाइज छ त। अनि त्यही भरौटेको फेसबुक जस्तो हो र भने महिना के अरे एक वर्षमा फेसबुकमा आउनलाई पैसा आउनलाई के हुनुपर्छ, $100 पुग्नुपर्छ नि त। त्यसको 9-10 महिना भइसक्यो, अहिलेसम्म $100 पुगेको छैन, मैले हेरेको छु।
है,
अनि त्यस्ताले बालेन शाहको सम्पत्ति खोजेर हुन्छ। अनि रह्यो 190 तोला सुनको कुरो बालेन शाहको, म अरूको बारेमा बोल्दिनँ, बालेनको मात्रै।
हजुर,
190 तोला भनेको होइन, 10,000 तोलाको दरले कति हुन्छ? लगभग 2 करोड।
हो,
20,000 तोलाले कति हुन्छ? 4 करोड होइन। सबैले अहिले 3 लाख चान्चुन भएकै बेलामा किने भन्ने छैन, हुँदैन नि त।
होइन, किनिहाल,
सस्तो बेला पनि किने हुनसक्छ। जस्तै मलाई यो मेरो छोरीले गिफ्ट दिँदाखेरि यो 3 लाख तोलाको थिएन क्या, अब अहिले आएर बढी आउनु लाग्यो, यो लगभग 3 तोला चान्चुन छ।
ए थिएन, हो, छ,
तर त्यो बेलामा मेरो विचारमा 1 लाख पनि थिएन यो मलाई दिँदाखेरि।
थिएन। 5-6 हजारमा कारोबार गरे भने हामी त तोलाको 5-6 हजारमा कारोबार गरे हामी आजभन्दा 20 वर्ष अगाडि त।
यो त बढ्दै जान्छ। त्यो त पहिला त हो, तर मैले अहिले हालसाल 4-5 वर्ष अगाडिको कुरा गर्दैछु मेरो सिक्रीको, त्यो बेला 1 लाख पनि थिएन।
अनि थिएन।
मलाई कति यो किन्दाखेरि 60-70 हजार थियो कि 58 कति थियो ल, अथवा यही औँठी किन्दा होस्। अनि
दाइसँग पनि रहेछ है सम्पत्ति त, कानमा पनि रहेछ नि, कानमा पनि रहेछ नि, कानमा पनि रहेछ
अलिअलि त भइहाल्छ नि यार, तर सबै मेरो गिफ्ट हो है, छोरी छोरा मम्मी।
है। दाइ तपाईँले पनि तानिएला नि फेरि सम्पत्ति छानबिनमा तानिएला नि तपाईँले पनि।
तानोस् न, के तान्यो भने त उल्टो मलाई तिर्नु छ सरकारले।
किन किन?
मेरो धुम्फो भन्ने फिल्म 3-4 वर्ष लकडाउनले हल बन्द भयो, कसैले हल खोल्न मानेनन्, फिल्म दिन मानेनन्। सरकारले के ल्यायो, ल जसले फिल्म दिन्छ उसलाई 25 लाख रुपियाँसम्म सरकारले राहत दिने भन्यो, ल मेरो धुम्फो चला भनेर दिएँ, हल खुलाइदिएँ। म मेरो धुम्फो पछि आएका 100वटा फिल्मले पैसा पाइसक्यो होला, मलाई अहिलेसम्म देखाएन क्या, उल्टो मलाई खाइरहेछ।
चलेन कि? चलेन होला नि
चलेन नि हल खोलाको फिल्म मेरो।
है।
पहिला धुम्फो मात्र आउने भन्ने कुरा थियो, अनि हल खोल्ने भयो भनेपछि सब हलवालाहरूले धुम्फो आउने भनेपछि अक्षय कुमार, अजय देवगन, क्याट्रिना क्याप सब खेलेको सूर्यवंशी ल्याइदियो। फेरि मलाई त उठीबासै लगाइदियो नि। एक त सूर्यवंशी, सूर्यवंशम भने अमिताभ बच्चन।
सूर्यवंशम, सूर्यवंशी हो,
अनि एक त लकडाउनको बेलामा लाखौँ करोडौँमा 29 जिल्लामा पुगेर ट्रकका ट्रक सामान मेरै तर्फबाट राहत बाँडिरहेको छु।
गएको छ, हो,
धुम्फो बल्ल बल्ल चला, त्यो पनि सेन्टी फ्ल्याट।
सरकारले खाइदियो।
35 लाख
म त सिधै गर्ने। अनि त्यसपछि मैले घर बेच्नु पर्यो, जग्गा बेच्नु पर्यो, त्यसले नपुगेर अर्को 5 आना जग्गा बेचेँ, त्यसले नपुगेर कृषि विकास ब्याङ्कबाट 30 लाख रुपियाँ, त्यो त अझ तिरेकै थिएन, त्यसको ब्याज मात्र तिरिरहेको छु म त्यही बेलाको कुरो।
है, ऋणमै छ त्यसो भए त जयकिशन बस्नेत।
म त माइनसमा छु। अब सम्पत्तिको कुरा नि भयो भने कुनै दिन म पनि मन्त्री बन्यो भने मेरो नि करोडौँको सम्पत्ति चाहिँ निस्किन्छ।
ओहो।
त्यो चाहिँ किनभने बाबुबाजेको सम्पत्ति त्यो त छ नि, तर म होइन बाबुबाजेको सम्पत्ति
ए अहिले पनि रहेछ नि, कहाँको ऋणमा छु भन्नुहुन्छ तपाईँले? बाबुबाजेको सम्पत्ति छ होला नि।
म बेचेर तिर्दिनँ नि त।
ए ए
जस्तै जुन मैले घर र जग्गा बेचेँ भने नि है, त्यो म आफैले किनेको, आफ्नै पैसाले किनेको जग्गा थियो, म आफैले बनाएको घर थियो, त्यो मैले बेचेको कि
हो। जयकिशन बस्नेतको त खानदानी नै यहीँको रैथाने हुन् काठमाडौँका।
हो।
अब कति रोपनी जग्गा छ भनिदिनुहोस् त ठ्याक्कै?
जे हामीलाई पुग्ने छ, बाहिर किनेर खानु पर्दैन।
पुग्ने छ 200 300 रोपनी त छैन
त्यस्तो राख्नै पाउँदैन नि काठमाडौँमा। 200 रोपनी राख्यो भने त म आफै गएर होइन, ल सरकार मलाई कारबाही गर भनेर म आफैलाई कारबाही गर्न लगाउँछु।
हो?
जग्गा छ र ठिकै छ, बाबुबाजेको
50 रोपनी भन्दा त माथि जान्छ होला।
छैन हो त्यत्रो 50 रोपनी भने काठमाडौँमा 50 रोपनी भयो भने त अरबपति भयो नि यार।
र पनि यहाँको तपाईँ त रैथाने हो।
छन् चाहिँ छ, जग्गा छ। म होइन पहिला पनि पैसा भएर ठाउँ ठाउँमा 5 आना 4 आना जग्गा किनेर राख्ने मान्छे हुँ होइन, मेरो ठाउँ ठाउँमा जग्गा छ।
हो हो छ सबै टोटली सबै गर्ने हो भने कति जस 50-60 रोपनी त होला नि।
अस्ति छैन हो, त्यति नजिक 50-60 रोपनी भयो भने त म त होइन त्यो म
थानकोटमै मात्रै 30 रोपनी छ भन्ने कुरा हल्ला सुन्नेमा आएको थियो अस्ति न, थानकोटमै मात्रै।
छैन छैन त्यति छैन छैन छैन।
म तपाईँको घर वरिपरि घुमिएको छु दाइ, यो देखिने भयो सबै उसको जयकिशन बस्नेतको लगभग लगभग 30 रोपनी छ भन्ने कुरा आएको थियो।
त्यो तिम्रो मुखमा घिउ के अरे घिउ सक्खर घिउ चाकु होइन लालमोहन रसभरी कुनै दिन 30-40 रोपनी जग्गा मसँग होस्, त्यति छैन। छ, राम्रै छ, ठाउँ ठाउँमै छ। जस्तै अस्ति पनि मैले उहाँ लप्सी फेदीमा गएर त्यही सानो जग्गा किनेँ मैले। म पैसा पनि जग्गै किनिदिने मान्छे हो क्या,
अनि लप्से फेदीमा पनि थोरै किन्नु भएको छ नि तपाईँले।
त्यही सानो भने रोपनी होइन हो आना, 23 आना,
त्यही त नि, एक रोपनी लगभग 1.5 रोपनी जस्तै भनौँ न, 7 आना त्यति किन्नु भएको छ लप्सी फेदीमा।
एक रोपनी 7 आना किनेको छु।
त्यहाँ थानकोटको जग्गा अब त्यो जुन सुरुङ मार्गको छेउछाउमै छ तपाईँको त्यत्रो जग्गा त।
केबुल कारको मुनि, केबुल कारको चन्द्रगिरी केबुल कारको मुनि, त्रिभुवन पार्कको माथि, माता तीर्थ कुण्डको साइडमा, वनदेवी मन्दिरको अगाडि, त्यति सेन्टर छ मेरो।
अनि केबल कारको मुनि छ माथिपट्टि, हो ठ्याक्कै त्यही भने हो। यति देखिने भएर चाहिँ जयकिशन बस्नेतको कम्तीमा पनि 30 रोपनी छ भनेको थियो क्या मलाई।
छैन छैन त्यति छैन। म कुनै दिन मन्त्री भएँ भने म त्यहाँ होला।
अनि तल दहचोकमा पनि त छ नि तपाईँको होइन र?
दचोकमा छैन, दचोकमा हाम्रो दिपक राजगिरी हो।
छरेमा पारी, छरेमा।
छैन छैन,
दाइ तपाईँले किन लुकाउनुहुन्छ? यहाँ हामी छानबिन समिति त होइन नि हामी।
म मन्त्री होइन, म कहिले पनि लुकाउँदिनँ। जो
छरे बस पार्क भन्दा मास्तिरको डाँडा त थलकै जयकिशन बस्नेतको भन्ने कुरा आएको थियो त।
पुगेर आइसक्यो क्या।
गएको छौँ दाइ, हामी हिँडेका छौँ।
ए ओके,
कलाकारहरूको त सबै हामी डेटा रेकर्ड हुन्छ हामीसँग।
जो कुनै दिन म पनि राजनीतिमा गएँ, मन्त्री बनी भने होइन, मसँग जे जे छ सब बेचेर किन जानु, जे छ सब देखाइदिन्छु।
यी सबै बेचेर जानुहुन्छ।
यो छ लुकाउँदिनँ म चाहिँ। मान्छेहरूले मन्त्री बनेपछि 0.1 100मा 99.9% लुकाएर 0.1% अझ मिली पोइन्ट भन्दा नि हुन्छ, त्यो देखाउँछन् रे। तर म चाहिँ मसँग जे छ सब देखाइदिन्छु कि।
देखाइदिनुहुन्छ है। आज एउटा कुरो सुशासनको साह्रै मिठो बास्ना सुगन्ध छरिया छ देशमा। देशको प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्रीहरूलाई रुलिङ गर्ने सभामुखको गाडीमा ट्राफिक प्रहरीले चिट काटेको खबर सुन्नुभयो तपाईँले?
सभामुख बने हाम्रो डिपी अर्याल
अनि उहाँको गाडीलाई ट्राफिक प्रहरीले सिंहदरबारभित्रै छिरेर चिट काट्यो भन्ने कुरा पनि हल्ला समाचार भनेको छ।
ल जो ट्राफिक
यो प्रहरी प्रशासनको लागि अत्यन्तै
यदि यो कुरा सत्य हो भने, यदि यो कुरा सत्य हो भने त्यो ट्राफिकलाई म ताली बजाउँछु।
हो नि, सत्य हो, हो
तर एउटा कुनै व्यक्तिलाई चिट काट्दैमा कुन चाहिँ ठुलो कुरो हो भने, सभामुख भन्दैमा के चन्द्रमाबाट झरे मान्छे हो र, बृहस्पतिबाट आएको मान्छे हो र?
होइन, देशका प्रधानमन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीहरूलाई रुलिङ गर्ने मान्छे हो नि त सभामुख त।
उहाँहरूभन्दा ठुलो हामी हौँ, उहाँहरूभन्दा ठुलो हामी हौँ, हामी जनता, हाम्रो सेवक हो उहाँहरू। कुनै दिन म पनि राजनीतिमा गएँ भने म पनि सेवक हुन्छु, नोकर हुन्छु म।
किन सभामुखको आज चिट काट्दै गर्दा खुसी मनाउनु पर्ने, हल्ला देशमा सुशासनको गन्ध सुगन्ध आयो भन्ने कुरा भन्नुपर्ने ठाउँमा किन यस्तो कुरा गर्नुहुन्छ जयकिशन बस्नेत?
ल म त ताली बजाइदिएँ त, जो ट्राफिकले समायो
उहाँहरू सेवक हो, ठुलो मान्छे होइन भन्नुहुन्छ तपाईँ। उहाँहरू सेवक हो देशको, तिनीभन्दा ठुलो जनता हुन् भन्ने कुरा गर्नुहुन्न।
अनि ट्राफिकले, म ट्राफिकलाई सल्युट गर्छु ल जसले काट्यो।
म फेरि सरकारी कर्मचारीहरूमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको एकदम फ्यान। न घाम न पानी न धुलो न धुवाँ न दिन न रात, जहिले हामीसँग भइरहने भनेको ट्राफिक प्रहरी, नेपाल प्रहरी। म उहाँहरूको जहिले पनि फ्यान हो। म सरकारमा गएँ भनिँदैन, अहिले जति तलब छ नि त्यसको 3 गुणा बढाइदिन्छु। तर मैले होइन,
तपाईँ जान्दैन, जान्नुहुन्न?
तर म नगए पनि त चिनजान छ नेताहरूसँग, मन्त्रीहरूसँग, जहिले पनि म कुरा उठाइदिरहेको हुन्छु क्या।
सिफारिस चाहिँ गर्नुहुन्छ तपाईँले, कुरा चाहिँ उठाउनुहुन्छ
मेरो विचारमा योपालि प्रहरी र ट्राफिक प्रहरीहरूको तलब बढ्नेवाला छ।
है?
म त जो सरकार आयो भने म भेट्न जाने, प्रधानमन्त्री आयो भने भेट्न जाने होइन, आफ्नो लागि होइन के।
बढ्नुपर्छ, बढ्नुपर्छ नि।
म ट्राफिक प्रहरी र नेपाल प्रहरीको जहिले पनि त्यहाँ यो कुरा राखिदिरहेको हुन्छु कि, भनिदिन्छु यस्तो छ गाह्रो। आफूलाई प्रधानमन्त्रीलाई भेट्दा म के भनिदिन्थेँ,
भनेपछि आज जसले सभामुखको गाडीलाई चिटकार्यो त्यो ट्राफिक प्रहरीले भेट्न जानुहुन्छ जानुहुन्न?
सेल्युट छ। अब को चिन्यो भने त गइहाल्छु नि।
जानुहुन्छ जानुहुन्न? उहाँलाई अझ आत्मबल बढाउनको लागि तपाईँले केही गिफ्टिङ गर्नुहुन्छ गर्नुहुन्न?
अगाडि भेटेर पुरा सेल्युट गरेर होइन, पुरा अङ्गमाल गरेर होइन, मेरो तर्फबाट केही उपहार पनि दिन्छु म त।
के उपहार दिनुहुन्छ?
त्यो बेला, त्यही बेला जुन बेला भेट्छु त्यो बेला थाहा हुन्छ नि, जे पनि हुन्छ नि।
हुन त उपहार भन्ने कुरा त हुँदैन, केही बहुमूल्य गहनाहरू जस्तो।
त्यस्तो गहना दिने म भ्रष्टाचारी होइन नि त।
ए
जे होस् उपहार भने जुन पनि बहुमूल्य नै हुन्छ होइन।
प्रशंसा पत्र, कदर पत्र त दिनुहुन्छ होला नि?
मलाई यो प्रशंसा पत्र दिने, यो के अरे खादा लगाउने, त्यो जतिको घिन लाग्ने चिज केही पनि होइन।
तपाईँले त लिनुहुन्छ त?
म त काम लिन्न। अस्ति मलाई चन्द्रगिरी नगरपालिकाले मलाई सम्मान गर्न बोलाएको थियो, म यत्रो पनि
त्यसो नभन्नु न, सम्मान गर्ने ठाउँमा त सम्मान लिनुपर्छ नि।
गइनँ म। मलाई मेयर घनश्याम गिरीले नै फोन गर्नुभएको थियो। मलाई म 7 नम्बर वडा हो, 7 नम्बर वडाको अध्यक्ष हाम्रो शम्भु केसी दाइले पनि गर्नुभएको थियो, सदस्य भुवन केसीले पनि गर्नुभएको थियो।
शम्भु केसी दोस्रो कार्यकाल होइन तपाईँको वडा अध्यक्ष हुँदा अनि
अनि त्यसपछि म गइनँ, मेरै घरमुनि थियो त्रिभुवन पार्कमा।
त्यस्ता त्यस्ता व्यक्तित्वहरूबाट किन लिनुहुन्न तपाईँ भने के?
म एउटा त्यो खादा लगाइदिन्छन्, एउटा प्रमाणपत्र दिन्छन्, बरु त्यो धेरै पनि दिनु पर्दैन, त्यही खादाको पैसा र त्यही प्रमाणपत्र छाप्न त्यहाँ पैसा दिए बरु यार, 1 लिटर भयो नि पेट्रोल आउँछ यार।
साह्रै गाह्रै भयो त।
सबैलाई मैले मेरो मात्र कुरा गरिरहेको होइन कि मलाई कति ठाउँमा होइन दाइलाई सम्मान गर्नु पर्यो भनेर बोलाउँछ क्या।
ए हजुर।
हजुर म आउँदिनँ त भन्दिनँ, हुन्छ म टाइम मिल्यो भने आउँछु भन्छु, म यत्रो पनि जाँदैन। किनभने हाम्रै नाम राखेर त्यहाँ पखाना
ल ठिक छ, तपाईँले त्यो आज सभामुखको गाडीले चिटकार्ने ट्राफिक प्रहरीले तपाईँले खादामा र सम्मान पत्र दिनुहुन्न, तर के दिनुहुन्छ भन्नुहोस्, फ्याट्टै भन्नुहोस्, के दिनुहुन्छ?
दिन्न, उहाँलाई काम लाग्ने चिज दिन्छु। काम लाग्ने न कुनै ज्याकेट दिउँला न जुत्ता दिउँला दामी नै टाइपको होइन, केही चिज होइन, राम्रै चिज दिन्छु म।
दिनुहुन्छ, कन्फर्म दिनुहुन्छ नि?
यदि 100%
बोल्नु र गर्नुमा फेरि फरक हुनु भएन है जयकिशन दाइ।
यो अरूले सोधायो भयो भने त तिमीले सोध्न मिलेन फेरि।
किन?
मैले कैयौँलाई त्यस्तो बाँडा देखिरहेको छु।
ए त्यो त हो, होइन होइन, यो त हामी सहृदयले सम्मान गर्छौँ।
अरूले एक गते हिजो अरूले
जयकिशन बस्नेतले गर्नेहरूका लागि अझ आत्मबल बढाउनको लागि पुरस्कृत गरिरहेको हुन्छ। बका नाङ्गाहरूको सारथी बन्दै हिँडेको त हामीले देखाएको छौँ है, देख्नु त
हिजो एक गते ककलले नव वर्ष कसरी मनायो थाहा छैन। म पुरा अनाथ आश्रममा गएँ, वृद्धाश्रममा गएँ, अपाङ्ग सङ्घ संस्थामा गएँ, त्यहाँ गएर उनीहरूलाई टन्न मासु भात खुवाएँ, नगद पैसा सहयोग गरेर आएँ।
थाहा छैन। ए हो त्यो त हो, हो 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 त्यो त हो,
म त्यो मान्छे हो नि त। अनि सम्मान गर्ने नगरपालिका, चन्द्रगिरी नगरपालिकाले मलाई सम्मान गर्ने भनेपछि त होइन, पहिलो कुरो म नगएपछि त्यो के सम्मान थियो मेरो घरमा पठाउनु पर्दैन?
पर्थ्यो।
यदि यसले भ्याएन होला के गरेर होला भनेर पठाइदिनु पर्थ्यो नि, अहिलेसम्म पठाएन। मलाई चाहिँदैन चाहिँदैन त्यो खादा प्रमाणपत्र। मेरो घरमा आउँदा मेरो स्टोर रुम हेर एकचोटि होइन, प्रमाणपत्र र त्यो हुन्छ नि त्यो के भन्छ त्यो फ्रेम लगाएर दिएको हुन्छ नि त्यो बोराको बोरा एउटा कोठा दिएछ कि, मलाई चाहिँदैन त्यो। यदि सम्मानै गर्ने हो भने होइन, सम्मान गर्ने कहीँ बोलाउनु छ भने होइन, सम्मान गर्ने भनेर नबोलाऊ मलाई चाहिँ, ए आइदिए है भनेर बोलाइदिए म आउँछु कि होइन।
आहा, सहभागी मात्रै भइदिनुहोस्,
तिमीले दाइ, तिमीले डिबीले अघि फोन गरेर दाइ 3 बजे मिल्यो भने आउनु न भन्यो, म तिमीहरूको अफिसमा होइन। तिमीले मलाई दाइ आज हाम्रो अफिसमा एउटा कार्यक्रम छ, तपाईँलाई खादा उडाएर सम्मान गर्नु पऱ्यो भनेर तिमीले बनायो भए यत्रो नै आउँदैन थियो।
आउनुहुन्न है।
म त्यो मान्छे हो क्या।
हो
अनि ल व्यक्तिगत रूपमा त मान्छेले खादा उडाएर प्रमाणपत्र दिएर सम्मान गर्यो, सरकारी लेभलमा सम्मान गर्दा पनि त्यही खादा त्यही ऊ कम्तीमा एक छाक भात खान पाओस्। मैले मलाई भने होइन क्या, जो कसैलाई सम्मान गर्छ भने होइन नगदले गर क्या, अथवा कुनै काम लाग्ने चिज देऊ।
हो
अन्त खादा, त्यो खादा जम्मा गर्ने भए एक ट्रक खादा मसँग हुन्थ्यो होला क्या,
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, यो त हो हो
रियल कुरा भने। बाटोमा हिँड्दा हिँड्दै दिनमा 10-20 वटा खादा अहिले पनि लगाइदिन्छ।
लगाइदिन्छन्।
भर्खरै पनि त एउटा गायिकाले लगाएको नि त।
अनि ल थाहा रहेछ त तिमीलाई होइन?
अनि हो
फेरि त मैले गायिकालाई फेरि पैसाले भन्न खोजेँ होइन, फेरि उसले त भर्खर भेट्न साथ दाइ अरू त के छैन खाजा लगाइदिएँ भने मैले ससम्मान गरेर मेरो ब्यागमा राखेँ होइन।
हो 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 हो
त्यो भएर भने। तर अब अहिलेको सरकारले यस्तै यस्तै राम्रो काम गर्दै जाओस् क्या। र म त्यो ट्राफिकले सभामुखको चिट काट्या हो भने पनि यसलाई ठुलो बनाउनु जरुरी छैन क्या।
जस्तै
डिपी अर्याल हाम्रो सेवक हो, उहाँले पनि नियम मान्नुपर्छ। नियम उल्लङ्घन नगरिकन त चिट काटेन होला होइन र? म ट्राफिक र नेपाल प्रहरीको एकदम फ्यान हुँ, तर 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 यो थापाथलीमा चाहिँ उता कुपन्डोलबाट आउने मान्छेहरूलाई अत्यन्तै पेलिरहेको देख्छु कि त्यहाँ जहिले पनि।
तर पनि हो,
म त उताबाट आउनु पर्दैन, म त यता त्रिपुरेश्वरबाट आउँछु बानेश्वर आउँदा। अनि म त होइन प्रायः बाइकलाई क्या म त यता देब्रे मोडिहाल्छु, तर त्यहाँ जहिले पनि होइन त्यो चोकभरि बाइकै बाइक स्कुटर स्कुटर समाइराखेको हुन्छ क्या।
यहाँका चालकहरू पनि त त्यस्तै गर्छन् नि दाइ। अलि ट्राफिक रुल्सलाई रेगुलेसनलाई पालन गर्नुपर्ने ठाउँमा उनीहरूले हजुर
होइन ऊ रहेछ। म पनि दुईचोटि परिसकेँ त्यहाँ त्यो ठाउँमा होइन। के रहेछ नि त्यो हामी त्यो कुपन्डोलको जुन पुल छ नि, पुलबाट हामी आउँदा आउँदै यता त्रिपुरेश्वर जानेपट्टि अलिकति मात्रै त्यो लाइन यतापट्टि मात्रै पाङ्रा गयो भने नि त्यो सायद क्यामेराले हेरेर हुन्छ होला, अनि त्यो ट्राफिकहरूले ऊ लगाइरहेको हुन्छ होला हेडफोन मेरो विचारमा।
हो
अनि जसले सिसी क्यामेरा हेरिरहेछ फलानु बाइक फलानु लुगा भनिदिने होला क्या।
रेडियोबाट कम्युनिकेसन गरेर हुन्छ हो।
अनि सबले त्यहाँ लाइन लाएर समाउँदो रहेछ। म दुईचोटि परिसकेको छु कि, मलाई दुवैचोटि थाहा भएन। मलाई अस्ति एकचोटि नै मैले के गरेँ भने क्याप स्याप लगाएँ, मास्क लगाएँ, यो 3-4 दिन अगाडिको कुरो। अनि म त्यही 1 घन्टा बसिरहेँ क्या त्यतिखेर के रहेछ यहाँ भनेर क्या।
ए
म दुईचोटि परिसकेको छु क्या, लाइसेन्स दिएर अनि मैले जरिवाना तिरेर निकालेँ। अनि के रहेछ भने 1-1.5 घन्टा बस्दा नि बुझिनँ, पछि पो थाहा पाएँ कि त्यहाँ अलिकति लाइन यताबाट आए पनि
लेन क्रस गर्यो, लेन मिच्यो हुनु
त्यो हुने रहेछ। हो, त्यो नियम मान्नुपर्छ सबले। तर हाम्रो नेपालमा त्यस्तो नियम मान्ने खालको केही पनि छैन क्या। सरकारले केही बाटोघाटोको राम्रो सुविधा दिएको छ त हामीलाई कर उठाए अनुसारले
अब हुन्छ नि दाइ, अब निराशा मात्रै व्यक्त नगरौँ न, अब आशाका किरण पनि त हामीले झल्झल्काउँ न।
हो त्यही त्यो त मैले जहिले पनि झल्काइरहेको छु।
हो, त्यही कारणले सुशासनको गतिलो सुगन्ध आज आएको छ क्या देशमा।
मैले भने मतलब नियम लाउन, जस्तै रेड लाइटहरू बाटो बाटोमा हुन्छ नि रेड लाइटहरू, रेड लाइट कहिलेकाहीँ त्यो ग्रिन लाइट बलिरहेको हुन्छ, जाँदा जाँदै येलो बनेर बलेर रेड आइदिन्छ नि त। कहिलेकाहीँ मान्छे फस्छ होइन, त्यसो बेला मान्छेहरूलाई होइन छोडिदिनुपर्छ कि जानी जानी गयो होइन, जानी जानी जानीलाई त कराब झर्पै पार्नु पऱ्यो
तर गल्ती गरेर जसले पनि त जानी जानी गरे होइन भन्छ नि त, त्यो बहाना त बनाइहाल्छ नि मान्छे हो।
होइन। त्यहाँ थाहा हुन्छ क्या, पछि मान्छेलाई थाहा हुन्छ, तर छोड्दैनन् क्या। अनि एउटा कुरो त्यसो भए हामी जनताले पनि 3 करोड नेपालीले होइन जुन जुन ठाउँमा रेड लाइट बलायो होइन ती गएर फुटाउनु गयो भने के हुन्छ त? फेरि बल्दैन नि त,
त्यसो त गर्नु भएन, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने त अधिकार कसैको पनि
बल्छ त। सार्वजनिक सम्पत्ति हाम्रै करबाट बनाएको त लाइटहरू हो, त्यो कैयौँ ठाउँमा बल्दैन, जहाँ जहाँ बल्छ त्यहाँ जामै हुँदैन। फेरि सबै ठाउँमा बनाउन, खालि नेताहरूले आफ्नै भुँडी मात्र भर्ने, आफ्नै झोले झाम्टीहरूको भुँडी मात्र भर्ने। अनि भने मतलब नियमकै कुरा गर्ने हो भने सरकारलाई चाहिँ नियम लाग्दैन।
लाग्छ।
जस्तै उदाहरणको लागि बिजुली, तिमीले एक महिना बिजुलीको महसुल नतिरे कति पर्सेन्ट ब्याज छ थाहा छ?
कति
कति पर्सेन्ट छ?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन, मैले तिर्दैन त्यही भएर होला।
बिजुलीको पैसा तिर्दैन।
अह, मैले त सब मिटरमा दिने हो नि, मेन मिटरको तिर्नुपर्ने घरबेटीले तिर्छन् के दाइ होइन?
ए तिमीले जस महिनैपछि तिर्छौ, त्यो त ठिक छ, नियममा चल्यो, तिमीलाई जरिवाना लागेन।
ओ महिना पछि लागेन।
तर एक महिना तिरेन भने, 2 महिना तिरेन भने, 3 महिना तिरेन भने त्यो 25% 50% कति कति बढेर होइन, त्यो त होइन मिटर ब्याज ब्लड मनीभन्दा चर्को हुन्छ कि, अनि पछि त्यो काटिदिन्छ।
अहो,
ठिक छ, नियम कडा लाउनै पर्छ। अनि लोड सेडिङको बेलामा चाहिँ तिनीहरूले जति बेला पाए त्यति बेला लाइन काट्दा चाहिँ अनि तिनीहरूलाई कारवाही गर्नु पर्दैन
त्यो बेलाको त पर्नु पर्यो, गर्नु पर्यो।
होइन? हामीलाई वर्षौँसम्म यो जेनेरेटरवाला, पेट्रोलवाला, डिजेलवाला, इन्भर्टरवाला यिनीहरू सब पैसा खानलाई हामीलाई वर्षौँसम्म 18 घन्टा, 20 घन्टा, 22 घन्टासम्म लोड सेडिङमा राख्दैन होइन? अनि त्यो बेला हामीलाई क्षतिपूर्ति दियो त विद्युत प्राधिकरणले।
दिएन दिएन,
उनीहरूले जस्तै थानकोटमा मेरो घरमा 4-5 दिन भयो, दिनभर बत्ती नै आउँदैन कि।
आउँदैन। कतै गयो होला त्यता
आउँछ जहिले अलिकति के अरू केही नै होइन, छिस्स पानी आयो भने काटिदिन्छ।
हावा हुरी चल्दै गर्दाखेरि।
अस्ति मलाई रिस उठेर फोन गरेँ 3 10 518 होइन, नम्बर नै कन्ठै छ मलाई। पहिलो कुरो बत्ती गएपछि तिनीहरूले फोन नलाग्ने बनाइदिन्छन्, फोन उठाएर राखिदिने होला क्या, इङ्गेज बनाइदिन्छन् पहिलो कुरो। ए म नि त्यो दिन चाहिँ होइन हान्छु लाउँछु लाउँछु 2 घन्टा ट्राई गरेपछि एकचोटि झ्याट्ट उठ्यो। उठेपछि यो धेरै दिन भयो यो थानकोट एरियामा बत्ती गएको गइछ के हो भन्दा यो पानी परेर हो सर भन्यो। पानी त आज पर्यो, अनि हिजो अस्ति यो 4-5 दिनदेखि किन गयो भन्दा घरि माता तीर्थबाट लाइन आएको थिएन अरे, घरि कता बनाउँदै थियो अरे होइन। अनि उनीहरूले चाहिँ के भने नि पानी त्यो चाहिँ उनीहरूले हामीलाई क्षतिपूर्ति दिन्छ। अनि मैले भनिदिएँ कडै छु होइन, अलि मुख छाडा छाडै भयो। पछि अनि त्यसपछि तपाईँको नाम के हो भन्नुहोस् भने मैले होइन, मेरो नाम किन चाहियो भने तपाईँ अहिले मिडियामा हुनुहुन्छ, यहाँ धेरै क्यामेराले खिचिरहेको छ भनेर खोजिदिएँ मैले, यतिकै भनिदिएँ मैले। त्यसपछि झसङ्ग भयो, एउटा आइमाईलाई फोन दियो, यो 4-5 दिन अगाडिको कुरो।
के भन्नु? है
अनि हजुर सर आउँछ आउँछ, 4-5 घन्टामा त कन्फर्म आउँछ भनिरहेको थियो होइन। अनि त्यसपछि सायद ह्यान्ड्स फ्री गऱ्यो कि जयकिशन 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 बस्नेत हो गर्दै थियो कि त्यहाँ, म सुनिरहेको छु क्या।
हजुर
जयकिशन बस्नेत त फेरि अन्याय अत्याचार सहँदैन, त्यो सबलाई थाहा छ, त्यही माथि थानकोट एरियामा।
छँदैन। हो हो
अनि त्यसपछि त्यस्तै पऱ्यो। अनि मैले पछि उनीहरूले फोन काटिदियो, त ऊ भयो होइन। 5 घन्टापछि आउँछ भनेर बत्ती होइन, 5 मिनटमा आयो क्या। माता तीर्थको खै केबाट लाइन आएको छैन, त्यही भएर 5-6 घन्टा लाग्छ भनेको चिज कसरी 5 मिनटमा आयो त, जबकि त्यहाँ क्यामेरा कोही पनि थिएन। तिनीहरूले साह्रै फुर्ती लाग्यो भनेर होइन, तेरो नाम के हो भनेर भने मैले होइन।
हजुर
अनि तँ को होस् भने उनीहरूले पनि होइन, म जोसुकै हुँ, तिमीहरूलाई मतलब, तँहरूलाई मतलबको कुरो होइन, तिमीहरूलाई 50वटा क्यामेराले खिचिरहेको छ भन्दै त्यसपछि तिनीहरूको सातो गएको क्या।
तुरुन्तै 5 मिनटभित्र आयो।
मैले भने पनि त सुरुमा राम्रै दाले भने क्या, सर यत्रो 5 दिन भइसक्यो, जहिले पनि दिनभर दिनभर जान्छ कि अघोषित लोड सेडिङ हो भने भनिदिनु पऱ्यो होइन, हामी त्यही अनुसारले प्रिपेयर भएर बस्छौँ भन्दा ठुल्ठुलो कुरा छ।
हजुर भनिदिनु पर्यो। हो हो
पहिलो कुरो फोनै इङ्गेज गरेर राखिदिनु। जमानामा 8-10 वर्ष अगाडि मैले सतौँमुलमा गएर होइन त्यो प्राधिकरणमा पुरै फाइटै खेलेको छु कि, तोडफोडै मजाको छ, सोधे हुन्छ थानकोटमा गएर, तिमी त गइरहन्छौ, सतौँमुलमा गएर सोद्धा हुन्छ।
है हो हुन्छ
एकचोटि होइन दुईचोटि परेको छ मेरो, हान्न हान्ने के
पऱ्यो पऱ्यो। अन्याय त कहिले नसहने मान्छे हो नि जयकिशन बस्नेत त, हामीले देखेको थाहा पाए अनुसार त।
हामी त्यो जहिले बत्ती गयो कि फोन नउठाउने नलाग्ने, टु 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 आउने के रहेछ त भनेर हामी पनि गयौँ। दुईजना मात्र गएको थियौँ हामी, फेरि बाइकमा गएको थियो, दुईजना गएको थियो, नभन्दै फोन त राखेको रहेछ, साइडमा राखिदिँदो रहेछ बत्ती काटेपछि।
है
गएर त्यही समाएर बचारिहालेँ होइन। त्यसपछि परिगयो नि, मलाई थुन्यो नि त्यो होला
है जयकिशन बस्नेत त कतिचोटि पऱ्यो पऱ्यो थुना।
पऱ्यो। अब यस्तो चिजमा पर्दाखेरि मलाई मतलब छैन।
दाइ हामी लगभग अन्तिममा छौँ। तपाईँले हेरेर बसिराख्नुभएका र अहिलेको सरकारले गरेका सत्कर्म र राम्रा कामहरूप्रति
राम्रो छ, राम्रो छ। योपालिको सरकारले धेरै राम्रो काम गरिरहेछ। योपालि रवि र बालेनले चाहिँ होइन केही न केही गरेर जस्तो लागिरहेछ। बालेन सरकारले केही न केही गर्छ। अब यो सबैभन्दा पहिला बालेन सरकारले होइन यो जनताको मनमा उठेको प्रश्नलाई उत्तर सर दिइदियो भने धेरै राम्रो हुन्थ्यो। यो सम्पत्ति विवरणको के कहाँबाट आयो सम्पत्ति, के भरे आयो?
हस्
बालेन शाहको त म आफैले भनिदिइहालेँ होइन, उसको 1.5 करोड त्यति हुनु।
हो हो
बालेन शाहको त कुनै ठाउँमा त्यो सेयर किता लगानी केही पनि रहन्छ फेरि। त्यो जग्गा उनीहरूको बाउबाजेको पालाको जग्गा।
हो
यो मन्त्रीमण्डलमा सबभन्दा गरिबै बालेन शाह देखेँ मैले त। सबभन्दा धनी चाहिँ बालेन शाह जस्तो लागेको थियो,
लागेको थियो सबैभन्दा गरिब बालेन शाहदेखि।
सबभन्दा गरिब बालेन शाहदेखि मैले सबभन्दा गरिब चाहिँ मैले सुदन गुरुङ जस्तो लागेको थियो रियलमा भन्नुपर्दा, हाम्रो गृहमन्त्री। तर सम्पत्ति विवरण आउँदाखेरि त म भागेँ म त, ओ my God के हो यो भने।
है
तर होइन एउटा जुझारु युवा हो, कमायो होला भन्ने भयो क्या मलाई। 38 वर्ष भइसक्यो अरे होइन, 38 वर्षमा त होइन
अनि मान्छे धेरै प्रगति गरिसकेका हुन्छ नि, यहाँ सेकेन्ड सेकेन्डका मूल्य छन्।
सक्छ नि यार होइन मान्छेले।
के कसो दाइ
तर एउटा त्यो सरकारी नियमभन्दा बढी जग्गा राख्न पाइएन, त्यो बारेमा कुरा के हो होइन।
पाइएन के हो,
र सुदन गुरुङको जुन सम्पत्ति प्रायःले फेरि सुदन गुरुङलाई आँखा लगाइरहेछ क्या, उसले ठुल्ठुला माछालाई समाइदियो नि त, अनि झोले झाम्टेर उसलाई खनिनु परेन।
किन होला है?
म त फेरि सुदन गुरुङ त धनी भयो भने त म खुसी छु म त होइन, तर स्रोत जनताको सामु खुलाइदिनु पऱ्यो।
खुलाइदिनु पर्यो
त्यो भएपछि सुदन गुरुङ फेरि हाई हाई भइहाल्छ नि।
हो नि। हस् हो
तर अहिले पनि हाई हाई नै छ क्या। तर कृपया मन्त्रीमण्डलज्यूहरू, तपाईँहरूलाई म भेट्न आउँदैछु, मलाई पनि सम्पत्ति कमाउने होइन सिकाइदिनु होला।
हस्, धन्यवाद। समय संवादका लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।